हेलो एभ्रिवान, नमस्ते अनि good afternoon guys, welcome back to my YouTube channel guys। होइन, मैले चाहिँ आज हजुरहरूलाई के देखाउन गइरहेको छु भने, मलाई चाहिँ यस्तो माया गरेर होइन, राम्रो राम्रो कोसेलीहरू अनि राम्रो राम्रो भाँडाकुँडाहरू चाहिँ मैले किनेर ल्याएको छु। र यो हुन्छ नि, यो सामानहरू चाहिँ मेरो कोसेली है, गाउँ गाउँबाट ल्याएको कोसेलीहरू चाहिँ म हजुरहरूलाई देखाउँदैछु। मलाई असाध्यै मनपर्ने सामानहरू होइन, यस्तो मिठो माया मेरो फ्यामिली अनि फ्रेन्डहरू अनि रिलेटिभ है, सबैजनाले, भाउजू, बुहारी, सासु आमाहरू होइन, नन्द, सबैले चाहिँ यस्तो माया गरेर मलाई चाहिँ यो सामान पठाउनु भएको छ र मैले ल्याएको छु। र कति चाहिँ मैले राखिसकेको छु भने आज चाहिँ मैले चाहिँ यो कन्टेनरमा चाहिँ डब्बा डब्बामा राखेर चाहिँ मैले त्यो हुन्छ नि अब राख्नको लागि चाहिँ मैले तयारी गरेको छु। र कति चाहिँ राख्नै बाँकी छ भने कति राखिसकेको छु। अनि अर्को कुरो के भएछ भने मलाई चाहिँ वान मन्थभन्दा पनि धेरै चाहिँ मलाई यो गला बसेर चाहिँ मलाई बोल्न भइरहेको छैन होइन, अहिले पनि घाँटी दुखिरहेको छ। अनि मलाई कस्तो मनपर्ने कि होइन, मलाई चाहिँ घरको अर्ग्यानिक खानाहरूदेखि लिएर सबै कुराहरू मनपर्ने, त्यही भएर चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु के के छ है, कस्तो कस्तो छ होइन, अलिअलि चाहिँ देखाउन गइरहेको छु। कतिपय चाहिँ मैले राखिसक्यो होइन, अनि कतिपय चाहिँ मैले देखाउन गइरहेको छु। भाँडाकुँडा र मस्यौरा, गुन्द्रुकहरू, भटमासहरू यस्तै होइन। अनि यो हुन्छ नि, जस्तै यो के हो भने बेसार एकदमै राम्रो के, पोहोर परार पनि मलाई कराइरहनुहुन्थ्यो सबैजनाले चाहिँ बेसार लैजाऊ लैजाऊ भनेर। अनि यसपालि चाहिँ मैले ल्याएको छु होइन। असाध्यै त्यो प्याकेट खोल्दाखेरि पनि स्मेल चाहिँ एकदम मिठो के, मिठो बास्ना आउने होइन, मैले त्यो ल्याएको छु गाइज। म हजुरलाई देखाउँदैछु, हेर्नु है त, मैले के के ल्याएको छु हेर्नुहोस् है त ल है। अब सुरु चाहिँ मैले कहाँबाट गर्छु भने चाहिँ यो चाहिँ मूर्ति हो, हेर्नुहोस् त, भगवान्को मूर्ति असाध्यै मनपर्ने मलाई है, एकदमै राम्रो। अनि मलाई चाहिँ यो मूर्ति किन्नलाई चाहिँ सहयोग गर्नुहुने मेरो भाउजू होइन, असाध्यै मेरो साथी जस्तै, मेरो आमा जस्तै मेरो भाउजू हुनुहुन्छ। उहाँ र म गएर चाहिँ यो किनेको थियौँ गाइज। असाध्यै राम्रो, मलाई मनपर्ने। र यो आसन ग्रहण गर्नलाई चाहिँ यो कमलको फुल जस्तो यो भएको चाहिँ भाँडामा राखेका छौँ, असाध्यै राम्रो। मैले चाहिँ अहिलेसम्म मन्दिरमा लगेको छैन। अनि त्यसपछि गाइज यो चाहिँ अब यो अलिकति सानो थियो पहिलाको भने यो अलिकति ठुलो ल्याएको छु, असाध्यै राम्रो र मलाई मनपर्ने भाँडा हो यो। र यो माना हो, यसमा पनि अब दियो जलाइन्छ, धेरै तेल राखेर जलाउने। अनि यो चाहिँ अब पहिला चाहिँ मेरो खड्करो पहिला अर्को थियो भने यो चाहिँ सानो मैले मन्दिरमा राख्नको लागि सो क्युट के, असाध्यै राम्रो, अनि यो ल्याएको छु। र यो खन्ने थाल चाहिँ मेरो गोलोमा छ भने यो चारपाटामा ल्याएको छु। यो पनि मलाई असाध्यै मनपर्ने भाँडा हो। र यो मलाई चाहिँ साइज साइजको भाँडाहरू असाध्यै मनपर्छ। र यो मध्येमा एक यो अलि सानो सानो खालको भाँडा ल्याएको छु। यो चाहिँ मैले रेस्टुरेन्टमा लानको लागि, मन्दिरमा दिनको लागि छ भने यो चाहिँ मेरो मन्दिरको लागि यो दुईवटा भाँडा हो है, असाध्यै मनपर्ने। अनि टिफिनहरू डब्बाहरू त धेरै नै छन्, तर यो चाहिँ अब अर्को अलिक फराकिलो भाँडा नेपालको कस्तो हुन्छ भनेर बाबुलाई टिफिन डब्बा ल्याएको छु। यो चाहिँ है लन्च बक्स। अनि अर्को चाहिँ के छ भने गाइज, मलाई असाध्यै मनपर्ने भाँडामा पर्छ यो चाहिँ पित्तलको कसौडी भन्छ कि के भन्छ, अनि यो चाहिँ असाध्यै मन पर्थ्यो। मेरो पुरानो जमानामा सासु आमाको पनि थियो र हामीले पकाएर खाना खान्थ्यौँ। अनि अहिले चाहिँ अलि धेरै नै पुरानो भयो भनेर अनि मैले चाहिँ यो ल्याएको छु, असाध्यै राम्रो छ। र यो पन्यु हो। अनि यसकै जोडी चाहिँ यो डाडु हो, झोल कुरा पकाउँदाखेरि चाहिँ यसले निकाल्न मिल्छ। अनि त्यही भएर यो मैले यस्तो डाडु र यस्तो पन्यु पनि ल्याएको छु। अनि यो चाहिँ यति राम्रो भाँडा छ नि, यसको ढक्कन चाहिँ नभएको कारणले चाहिँ मैले यो ल्याएको छु। मलाई लाग्छ यो दुई माना पाक्ने कसौडी हो, अलि धेरै नै ठुलै छ, अलि धेरै ठुलो छ है, अलिअलि राम्रो पनि छैन क्या, मलाई साह्रै मनपर्ने भाँडा हो। अनि यसको चाहिँ यो ढक्कन हो गाइज, चरेसको थाल सानो चट्ट परेको यस्तो, किनकि अलि माथिसम्म भयो भने चाहिँ के हुन्छ अरे भने त्यो उम्लिँदाखेरि चाहिँ माथि माथि आएर चाहिँ यहाँबाट पोखिने सम्भावना हुन्छ, त्यही भएर चाहिँ मैले यस्तो ल्याएको छु। र अर्को कलश, मेरो विभिन्न किसिमको कलशहरू छ, तर अहिले आएको नयाँ डिजाइनको कलश चाहिँ यस्तो रहेछ गाइज। वाउ के, वाउ के, मलाई असाध्यै मनपर्ने भाँडाहरूमा पर्छ यो पनि। कति राम्रो, यसलाई पुछे मात्रै पुग्छ भनेर भन्नुभएको छ। र यो हो है, यो भाँडाहरू साह्रै राम्रो के, साह्रै राम्रो, मलाई असाध्यै मनपर्ने के, मनपर्ने। मलाई नयाँ नयाँ भाँडाहरू होइन, माझेर राख्ने, सरसफाइ गर्ने मलाई साह्रै मनपर्ने। यो चाहिँ भाँडाहरूमा पर्यो। अनि अर्को पनि सरप्राइज छ, के छ भने मलाई यो नन्दी चाहिँ असाध्यै ल्याउन मन लागेको र यो चाहिँ मेरो बहिनीको गिफ्ट हो, इन्दिरा बहिनीको गिफ्ट हो यो नन्दी। अनि यो चाहिँ प्रसाद राख्नको लागि र यो पानी राख्नको लागि यो प्लेट हो। यो चाहिँ मेरो इन्दिरा बहिनीको चाहिँ कोसेली है। अनि त्यसपछि गिफ्ट असाध्यै राम्रो, सो क्युट के, कस्तो राम्रो हेर न, मुख पनि कति राम्रो, मलाई साह्रै मनपर्ने। Thank you so much बहिनी, धेरै धेरै धन्यवाद मलाई मनपर्ने सामानहरू किनेर यसरी गिफ्ट दिनुभएकोमा। र मेरो भाउजूलाई पनि धेरै धेरै माया र सम्झना, साह्रै मनपर्ने मेरो भाँडाकुँडा किनिदिनु भयो र सहयोग गरिदिनु भएकोमा thank you so much. र अब जाउँ खानेकुरामा है त। यो चाहिँ डल्ले खुर्सानी हो गाइज होइन, डल्ले खुर्सानी हो, किनकि यो चाहिँ चाइनिज खुर्सानी रहेछ। अनि त्यति धेरै मिठो त छैन, तैपनि मैले चाहिँ अब त्यो सिजन नभएको कारणले चाहिँ अलिकति यो लिएर आएको छु। अनि त्यति धेरै मिठो त होइन, अलि दानाहरू धेरै र भित्रपट्टि चाहिँ गुदी अलिक धेरै भएको रहेछ। अनि त्यही भएर चाहिँ अर्को फेरि लोकल पनि यसरी ल्याएँ। लोकल पनि अलिकति लिएर आएर चाहिँ अनि यसरी मैले फ्रोजन गरेर राख्यो भने एक वर्षभन्दा पनि धेरै चल्छ, 2 वर्षसम्म केही पनि हुँदैन, धेरै वर्षसम्म। लास्ट टाइमको पनि मैले बनाएर राखेको थियो र अझै पनि एउटा यस्तो प्लास्टिकको एउटा ब्यागमा चाहिँ छ गाइज। खानेकुरा मध्येमा मेरो कान्छी सासु आमा है, म आमा भन्छु, उहाँले चाहिँ यो कसार बनाएर ल्याउनु भएको। मेरो नन्द बहिनी कमला, कमला बहिनी र अनि कान्छी सासु आमा, आमै भन्छु म, उनीहरू माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। उहाँले चाहिँ यो कसार बनाएर ल्याउनु भएको बिहेको लागि र एकवटा दाना यसो विदेशमा पनि लैजाऊ छोरी भनेर यसरी दिनुभएको छ। र मेरो सासु आमाहरू यस्तो राम्रो हुनुहुन्छ नि, असाध्यै माया गर्ने, छोरीलाई भन्दा पनि धेरै माया गर्ने हुनुहुन्छ। उहाँको कोसेली हो यो चाहिँ। अर्को चाहिँ यो चाहिँ माछा हो, यो चाहिँ मेरो बहिनीहरूले किनिदिनु भएको, भाइ र बहिनीले घरबाट, मेरो आरती बहिनी र दिनेश भाइले किनिदिनु भएको हो। यो चाहिँ माछा मलाई साह्रै मनपर्ने, यो त्यसै खाँदा पनि हुन्छ र तरकारीमा मिक्स गरेर खाँदा पनि हुन्छ। यो धेरै नै छ, 40 पिस छ होला। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अर्को कुरो यो गुन्द्रुक हो, मैले यो कन्टेनरमा राखिसकेको छु। यो गुन्द्रुक पनि अब को कोले ल्याउनु भएको हो भन्ने कुरो साँधी नै छैन क्या, धेरैजना हुनुहुन्थ्यो। र यो चाहिँ कान्छी, हाम्रो कँवरको छोरी कान्छी बहिनीले, बच्चे दिदीको बहिनी कान्छीले ल्याउनु भएको हो यो। र अनि यो चाहिँ सुकुटी, यो च्याउ, यो पनि छ, कान्छीले ल्याउनु भएको हो। अनि यो बेसारहरू चाहिँ मेरो सासु आमाहरू, सानमा सासूहरू है, उहाँहरूले पनि धेरै माया गर्नुहुन्छ अनि उहाँहरूले ल्याइदिनु भएको हो बेसार। बेसार चाहिँ धेरै नै छ, अर्ग्यानिक बेसारहरू है, कस्तो राम्रो अनि एकदमै मिठो स्मेल आउने। अनि यो बहिनीले ल्याएको हो, मेरो बहिनीले, यो चाहिँ नन्द बहिनीले ल्याउनु भएको हो यो भटमास। अनि यो मस्यौरा, उहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो बहिनी। अनि यो कोदाको पिठो चाहिँ आरती बहिनीले पठाउनु भएको हो। अनि यस्तो धेरै सामान छ क्या, धेरै सामान छ। र यो पनि के हो भने यो चाहिँ फेरि त्यो सुकेको गाभा हुन्छ नि, सुकेको गाभा, हजुरहरूलाई थाहा छ थाहा छैन, बफाएर राखेको गाभा हुन्छ। यो चाहिँ मेरो दिदीले पठाउनु भएको हो। यो चाहिँ असाध्यै मनपर्ने कुरो मेरो गाभा, सुकेको गाभा हो गाइज। अनि यो चाहिँ मुस्ताङको दाल, मुस्ताङको दाल पनि मनपर्छ मलाई। अनि यो चाहिँ टिमुर, भाउजू र म गएर हामीले सपिङ गर्दाखेरि किनेको टिमुर हो। अनि छन त धेरै नै छ घरमा, अरू पनि भए पनि अलिकति लैजानुपर्छ नानी भनेर भन्नुभयो, अनि लिएर आएको हो गाइज। यस्तो राम्रो राम्रो कोसेली। अनि यो चाहिँ मेरो बुढाले किन्नु भएको चिउरा हो, यो लोकल रातो चिउरा। अनि यो चाहिँ कुपिन्डाको चाना हो, कसले ल्याइदिनु भएको भन्ने कुरो मलाई थाहा छैन, कोसेली यति धेरै छ कि मलाई थाहा नै भएन। अनि यो चाहिँ फेरि मेरो भाइको, नन्दे भाइको आमा भनेपछि उहाँ पनि मेरो सासु आमा नै हुनुहुन्छ, नानीको चाहिँ सासु। उहाँले चाहिँ सिप्ली घानको गुन्द्रुक पठाउनु भएको छ, तितो, सुगरको लागि एकदम बेस्ट भनेर चाहिँ पठाउनु भएको छ। लास्टै मनपर्ने, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो पनि के के हो यो यो चाहिँ सिरमला चामल हो, मेरो बहिनी इन्दिरा बहिनीले पठाउनु भएको। Thank you so much Indira बहिनी। अनि त्यसपछि यो पनि गुन्द्रुक नै हो, जाँचमा लाग्छ, र यो पनि बेसार हो गाइज। अनि त्यसपछि मेरो नन्दले ल्याउनु भएको यो ठुलो पोको चाहिँ यो पनि गुन्द्रुक हो गाइज। साह्रै राम्रो राम्रो कोसेलीहरू, मिठो मिठो खानाहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। सामानहरू त अरू पनि थियो, तर यो चाहिँ एकदमै स्पेसल भाँडाकुँडादेखि लिएर सबै कुराहरू छ है। म सो ह्याप्पी के, म चाहिँ एकदमै ह्याप्पी भएको छु, किनकि यस्तो अर्ग्यानिक खानाहरूदेखि लिएर भाँडाकुँडाहरूदेखि लिएर हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ होइन? अनि राम्रो लागे राम्रो भन्नुहोस्, नराम्रो लागे नराम्रो भन्नुहोस् गाइज। मैले चाहिँ हजुरहरूलाई सबै कुराहरू सेयर गरेको छु होइन। मलाई धेरै खुसी लाग्छ हजुरहरूसँग यस्तो कुराहरू सेयर गर्न पाउँदा। अनि हजुरहरूले पनि भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट्स अनि त्यसको पछि सब्सक्राइब, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। मेरो भाँडाकुँडादेखि लिएर खानापिनादेखि लिएर सबै। अनि यो चाहिँ मलाई चाहिँ यो सनसिल्क स्याम्पू चाहिँ असाध्यै मनपर्ने हो। मैले यो तिनवटा डब्बा ल्याएको छु है, तिनवटा डब्बा ल्याएको छु। यो अर्को कलरको छ भने यो अर्को कलरको छ गाइज। कस्तो लाग्यो मेरो कोसेली है? अनि मेरो सबैजनालाई चाहिँ यहाँहरूलाई यो ल्याउनु भएको, दिनुभएको सबैजनालाई फेरि पनि मिस you भन्न चाहन्छु। अनि thank you so much सबैजनालाई है त गाइज। यस्तै यस्तै रमाइला रमाइला भिडियो, यस्तै यस्तै राम्रा राम्रा सामानहरू देखाउँदै अरू अरू पनि भिडियो लिएर छिट्टै लिएर आउने बाचा गर्दै त्यति बेलासम्मको लागि चाहिँ छुट्न चाहन्छु गाइज। बाई बाई अनि सी you next video.